आदरणीय दर्शक महानुभावहरू, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकैसाथ जुटिरहनुभएका तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता निर्मल यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। यहाँहरूलाई अवगत अनि जानकारी छ। आजको विषयमा अर्थात् आजको संवाद हामीले विशेष गरेर जनप्रतिनिधिज्यूसँग जोडेका छौँ। यो अभियान नै हामी चलाइरहेका छौँ। यति बेला साँच्चीकै भन्ने हो भने स्थानीय तहको निर्वाचन भएको आज 3 वर्ष पुरा भइसकेको छ। 3 वर्ष पुरा हुँदै गर्दा जनप्रतिनिधिज्यूहरूको कार्यकाल पनि 3 वर्ष पुरा हुँदै गर्दा 3 वर्षभित्रमा गरेका क्रियाकलापहरूको हामी समीक्षा गर्छौँ। त्यसै गरी आगामी 2 वर्षको कार्ययोजनाहरू के कस्ता बनिरहेका छन् भनेर त्यो सम्बन्धी हामी थप जानकारी लिन्छौँ। त्यसै गरी अन्य विविध विषयवस्तुहरूमा पनि हामी संवाद गर्नेछौँ, जसका लागि संवाद गर्नको निमित्त हामी आएका छौँ। घोराही उपमहानगरपालिकाको वडा नम्बर 14 को वडा कार्यालयमा रहेका छौँ। यस वडाका वडा अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ, शक्ति राम डाँगीजी हुनुहुन्छ। ढिला नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
निकै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
ठिक छ सर।
केमा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू? हिजो आज ठ्याक्कै बताइदिनुहोस् हाम्रो दर्शकलाई।
नियमित कार्यक्रम योजना स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 12 भित्र रहेको अधिकार 35वटा अधिकार यस वडा कार्यालयले गर्नुपर्ने काम कर्तव्यभित्रका नियमित कार्यक्रमहरूमा नै व्यस्त छौँ।
हजुर हजुर हजुर। व्यस्त हुनुहुन्छ। 3 वर्षको कार्यकाल पुरा भएको छ अध्यक्षज्यू। यहाँहरूले अब जति बेला चुनाव ताकामा यहाँका नागरिकहरूसँग यहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, जति बेला हामी यो वाडाको चाहिँ समग्र विकास निर्माणको लागि यो बुढागटमा चाहिँ विकास गर्नेछौँ, तपाईँहरूले हामीलाई अमूल्य मत दिएर विजय गराउनुहोस् भनेर चाहिँ एउटा घोषणापत्र मार्फत आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर हेर्नुभएको थियो। त्यो घोषणापत्र मार्फत यहाँले चाहिँ एजेन्डा जति पनि प्रस्तुत गर्नुभएको थियो त्यो कति पर्सेन्ट लगभग अहिले आफूले पुरा भएको महसुस गर्नुभएको छ अध्यक्षज्यू? हाम्रो दर्शकलाई बताइदिनुहोस्।
3 वर्षको अवधिमा आउँदाखेरि 50% हामी घोषणापत्रका चाहिँ प्रतिबद्धताहरू पुरा गरेका छौँ। हाम्रो कार्यकालभित्र हामी 90% पुरा गर्छौँ र 10% रनिङमा पाइपलाइनमा राख्छौँ।
हजुर।
हामी त्यो उद्देश्यका साथ नै प्रतिबद्धता पत्र लेखेका थियौँ, त्यही उद्देश्यका साथ काम गरेका छौँ। हामी गर्न सक्ने कुरा मात्रै भनेका थियौँ र हामी हाम्रा प्रतिबद्धताहरू हामी गर्छौँ। 100 कहीँ रहँदैन, हुँदैन, एक आध अपवाद हुन्छ। त्यसकारण त्यति बेला पनि भनेका छौँ हामीले, हामी 100 उद्देश्य हो, प्राप्ति होला नहोला, तर हामी चाहिँ अधिकतम जनतासँग गरेका प्रतिबद्धताहरू हामी पुरा गरेका छौँ।
हजुर। हजुर
हामीले 29वटा चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ जनता सामु।
हजुर हजुर हजुर।
हामी यी जनता सामु प्रतिबद्धता गरेका पत्रहरू अहिले पनि हामीसँग चाहिँ दस्तावेज मौजुद छन्। त्यसकारण कहीँ कुरा नहुने कुराहरू के कसरी भएनन् भन्ने कुराको पनि हामी निर्धक्कसँग जवाब दिन सक्छौँ।
हजुर।
भएन भन्दाखेरि पनि यो भयो भनेर हामी देखाउन सक्छौँ। त्यसकारण यो साङ्केतिक मात्रै हो, यहाँसँग लामो विस्तृत सबै चाहिँ बुदागत भन्दा चाहिँ 2 दिनै लाग्छ।
हजुर हजुर। अब विशेष गरेर त यहाँहरूले हेर्नुपर्ने एउटा प्रमुख समस्या भनेको नागरिकको समस्या, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात, होइन, कृषि लगायत जनचेतनामूलक अन्य कार्यक्रमहरू पनि होलान् यावत भयो। यी कार्यहरू जसरी चाहिँ जगजाहेर हाम्रो अगाडि देखिरहेको हुन्छन्, यसलाई चाहिँ कतिको ग्राह्यता दिएर यहाँले चाहिँ आफ्नो कार्यकालमा अगाडि बढाइरहनु भएको छ दर्शक अध्यक्षज्यू, एकदमै हाम्रो दर्शकलाई बढाइदिनुहोस्।
जुन यहाँले भनेका बुदाहरू नै पहिलो प्राथमिकताका बुदाहरू हुन्। तत्कालीन अवस्थामा यस वडामा, हाम्रो वडामा सबैभन्दा बढी खानेपानीको समस्या हो।
हजुर।
यस अवस्थामा मैले यहाँसँग अन्तर्संवाद गर्नुभन्दा पनि म के निवेदन गर्न चाहन्छु भने मेरो वडावासीसँग अन्तर्संवाद गरिदिनुहोस्। हिजोको तपाईँको खानेपानीको अवस्था के थियो, अहिले के अवस्था छ भनेर चाहिँ अन्तर्संवाद गरिदिनका लागि म निवेदन गर्न चाहन्छु। मैले गरेका कुरा मैले आफूले त जहिले पनि मैले राम्रा गरेँ भनौँला, मैले गरेका कुरा जहिले पनि मैले गरेका यी हुन् भनौँला, तर मैले भनेर हुँदैन, मेरो जनताले भन्नुपर्छ, नागरिकले भन्नुपर्छ।
त्यसकारण म के आग्रह गर्न चाहन्छु भने मेरो मात्रै वडा नभएर समग्र जनप्रतिनिधिले बोलेका कुराहरू यी पुरा हुन् त कि होइनन् भनेर क्रक्स चाहिँ चेकिङ चाहिँ तपाईँले हाम्रो नागरिकसँग गर्नुहोस्, मेरो त यो आग्रह छ। त्यसकारण हिजोको दिनमा खानेपानीको असाध्यै चाहिँ समस्या थियो यो वडामा। मैले कुनै पनि कार्यक्रम गर्दाखेरि, इभन मैले सरसफाइका कार्यक्रमहरू सञ्चालन गर्दा हामीलाई के प्रश्न खडा हुन्थ्यो भने तपाईँले सरसफाइका चाहिँ 7वटा सूचकहरू पढ्दै गर्दाखेरि हाम्रो एउटा सूचक बाधक खानेपानीको हो, पानी छैन हामीसँग, त्यसकारण हामी कसरी गर्न सक्छौँ, यी प्रश्नहरू उठ्थे।
एकदम।
अहिले हामीले खानेपानीको समस्या एक हदसम्म हल गरेका छौँ। घोराही खानेपानीको चाहिँ समुदायमा प्रदेश सरकारको चाहिँ सहयोगमा हामीले चाहिँ यो वडामा चाहिँ यो वर्ष नै डिप बोरिङ एउटा चाहिँ सञ्चालन भएको छ।
हजुर।
नागरिकले पानी आयो हाम्रो घरमा भन्ने आवाज उठेको छ। हामी यही वर्ष समुइलको चाहिँ काम चाहिँ सम्पन्न गरेका छौँ। समुइलको काम सम्पन्न भइसकेपछि सेवार खोलामा समुइल ट्याङ्की सम्पन्न भएको छ। त्यहाँबाट पाइप विस्तार र अब ट्याङ्कीमा पानी फाल्ने काम भयो भने करिब 3-4 इन्चीको पानी त्यहाँबाट चाहिँ ढोरिनीको ट्याङ्कीमा गयो भने सम्भवतः 24 घन्टे हाम्रो वडामा खानेपानीको समस्या चाहिँ समाधान भएर चाहिँ सहजता हुन्छ।
तर यहाँहरूले हजुर हजुर एकदमै खानेपानीको कुराहरू गर्नुभयो, एकदमै सम्म जति पनि नागरिकहरू घर दैलोमा खानेपानीको टङ्की धाराहरू पुऱ्याइसकेको अवस्था छ। तर नागरिकबाट अर्को तर्फबाट के गुनासो पनि आउँछ भने अलिक चर्को शुल्क चाहिँ उठाइन्छ होइन, नागरिकहरूलाई अलिकति चाहिँ त्यसरी मार्का पारिन्छ भन्ने यहाँ अलिकति समस्याहरू कता यताउता यता कता हामीले चाहिँ गुनासोहरू सुन्छौँ अध्यक्षज्यू, त्यसलाई कसरी मध्यनजर गर्नुभएको छ यहाँले? क्लियर बताइदिनुहोस् हाम्रो दर्शकलाई।
यहाँले उठाएको विषयमा चाहिँ मैले धेरै बोलिराख्दा उपयुक्त नहोला। हामी व्यवस्थापनको पाटो हामीले गऱ्यौँ भनेका छौँ, यसको सञ्चालनको पाटो घोराही खानेपानीले गरेको छ। त्यसकारण घोराही खानेपानीसँग चाहिँ यो विषयमा अन्तर्संवाद गर्नुभयो भने बढी सार्थकता र प्रभावकारिता होला। मैले यति मात्रै भन्न चाहेँ। नागरिकको तर्फबाट उठेका कुराहरू जायज छन्। हामी फेरि पनि भन्छौँ यसलाई समायोजन गर्नुपर्छ र व्यवस्थापन चाहिँ गर्नुपर्छ।
तर हजुरहरूले एउटा होइन यहाँका नागरिकहरूले अमूल्य मत दिएर यो स्थानमा पुर्याउनु भएको छ, जनताको लागि जनताको गुनासाहरू सुन्ने, त्यसपछि कुन निकायले चाहिँ जनताको हितमा काम गरेन त्यहाँ गएर तपाईँहरूले पनि त्यहाँनिर भन्न सक्नुहुन्छ नि, सरकारी सहयोगले गर्न सक्नुहुन्छ नि अध्यक्षज्यू। के छ अध्यक्षज्यू, यसो होइन अन्यथा चाहिँ नलिनु होला, तर पनि एउटा जनप्रतिनिधि भएको हुनाले म यो प्रश्न राखेँ।
म यहाँलाई धन्यवाद दिन चाहन्छु यो प्रश्नका लागि। हामी माझ भएको समस्या यही समस्या हो। हामी जो चिज पहिचान गर्न सक्दैनौँ, जसको अधिकारलाई चाहिँ कतिसम्म हो भन्ने कुराको चाहिँ हेक्का राख्दैनौँ, त्यो नै हाम्रो समस्या हो। मैले अब के बुझेको छु भने, मैले अब के योजना बनाएको छु भने अबको विकास भनेको पूर्वाधार विकास होइन, यसलाई पछाडि राख्नुपर्छ। अबको विकास भनेको चेतनाको विकास चाहिँ अगाडि बढाउन जरुरी छ। जनताले पनि यही भन्छ कि यही वडा अध्यक्ष सङ्घीय सरकारको प्रधानमन्त्रीको काम गर्ने मान्छे हो भनेर बुझ्छ, यही वडा अध्यक्ष प्रदेश सरकारको मुख्यमन्त्री हो भनेर बुझ्छ। तीनवटा सरकार छ, सङ्घीय गणतन्त्र नेपाल स्थापना भएको छ। तीनवटा सरकार मध्येको स्थानीय सरकार घोराही सरकारभित्रको एउटा सहायक शाखाको वडा अध्यक्ष मात्रै हो। 19वटा वडा छ। मसरका अधिकार सम्पन्न 19वटा सहकर्मी वडा अध्यक्षहरू हुनुहुन्छ। हाम्रो नगरसभा छ, नगर कार्यपालिका छ। त्यसकारण यो मबाट मात्रै हल हुने कुरा हो कि होइन भन्दा होइन। त्यसकारण मैले साँचो बोलिदिनु पर्ने हुन्छ। त्यसकारण जनतालाई प्रश्न पार्नुपर्ने हुन्छ। जसरी जनताले के बुझिरहेको हुन्छ भने हामी कहाँ आउँछौँ भने यस्ता प्रश्न। मैले अघिल्लो यहाँलाई धन्यवाद दिएँ। तपाईँले निर्वाचित भइसकेपछि, तपाईँ हाम्रो जनप्रतिनिधि भइसकेपछि हाम्रो बाटो किन बनेन, हाम्रो नाला किन बनेन, हाम्रो घर अगाडि सफा किन भएन? व्यवस्थापकीय पाटो गर्नका लागि निर्वाचित भएको जनप्रतिनिधिले नेपालको संविधान 2072 मा कुनै पनि निर्माण उपभोक्ता समितिका योजनाहरूमा आर्थिक लाभ हुने क्रियाकलापमा जनप्रतिनिधि वा जनप्रतिनिधिका परिवार संलग्नता हुन पाइन्न भन्ने संवैधानिक व्यवस्था छ। हामी चाहेर पनि त्यो बाटो एउटा सानो खाल्टो परेको हुन्छ, 2000 रुपियाँले सम्पन्न हुने बाटो हामीले सम्पन्न गर्न सक्दैनौँ। त्यसको लागि पनि प्रक्रिया त्यही नै हो। 1 करोडको योजनाको पनि प्रक्रिया त्यही हो, 1 अरबको पनि त्यही नै प्रक्रिया हो, 1 लाखको पनि त्यही प्रक्रिया हो। त्यसकारण पहिलो कुरा समुदाय बस्ती टोल स्तरबाट माग भएर आउनुपर्छ। दोस्रो कुरा माग भएर आयो भने सम्बन्धित कार्यालयलाई पेश गर्नुपर्छ। सम्बन्धित कार्यालयले योजना कार्यक्रममा समावेश गर्यो कि गरेन जानकारी लिनुपर्छ।
योजना कार्यक्रममा सम्पन्न गरो, समावेश गरेर स्वीकृति गर्यो भने फेरि चाहिँ टोल भेला स्तरबाट चाहिँ कार्यक्रम गर्ने भनेर निर्णय गर्नुपर्छ। कार्यक्रम गर्ने भनेर निर्णय गर्यो भने फेरि चाहिँ सम्झौता गराउने भनेर कार्यालयमा पेश गर्नुपर्छ। कार्यालयले सम्झौता गर्यो भने फेरि गएर चाहिँ योजना चाहिँ काम गर्नुपर्छ। काम भयो भने योजना सम्पन्न भयो भनेर फेरि काम गर्छ, पेश गर्छ कार्यालयमा। फेरि सम्पन्न भयो भने सुपरभिजन अनुगमन गरेर बल्ल भुक्तानी हुन्छ। 9वटा पाठ पुरा गरेर योजना सम्पन्न हुन्छन्। जनताको बुझाइ के छ भने जनताका जनप्रतिनिधि भइसकेपछि त यो प्रक्रिया पुर्याउनु हुँदैन भन्ने छ। आज म तपाईँको रेडियो यो चाहिँ महत्त्वपूर्ण टेलिभिजन मार्फत जनतालाई के निवेदन गर्न चाहन्छु भने यी भनेका अति आवश्यक वस्तुहरू हुन्, अति आवश्यक गर्नै पर्ने नीतिहरू र नियमहरू हुन्। यी कुरा गरेन भने सायद सुशासन र आर्थिक पारदर्शिता हुँदैन। जसले पनि खर्च गर्ने भइहाल्छ, जसले पनि जे गरे पनि भइहाल्छ। त्यसकारण यी सबै चाहिन्छन्। त्यस अर्थमा यसलाई झन्झटिलो मानिदिँदाखेरि सबथोक यसैले गरे भइहाल्छ भन्दा बुझिदिँदाखेरि जनतामा निराशा बढी हुन्छ। त्यसकारण निराशा र कुण्ठा साँच्ने काम चाहिँ हामी आफैबाट उत्पादन हुन्छन्। यस्ता कुराहरूलाई चाहिँ हामीले बुझाइमा एकरूपता ल्याइदिनुपर्छ। मैले तपाईँलाई असाध्यै चाहिँ फेरि पूर्ण धन्यवाद दिएँ।
यो सँगै अब के छ त अहिलेको अवस्थामा अध्यक्षज्यू, यहाँको वाडा क्षेत्रभित्रमा अनि अब सुगम बस्ती त सुगम बस्ती पनि छ होइन, सुगम बस्तीहरूमा त सबैले चाहिँ विद्युत लाइनहरू पनि बाँड्नु भएको छ होला, अलिकति दुर्गमहरू बस्तीहरू पनि पर्छ होला, विगत बस्तीहरू पनि पर्छ होला। अर्थात् यहाँको वाडा कार्यालयमा के छ अहिलेको अवस्थामा जति पाउनुपर्ने सेवा सुविधाहरू उहाँले खानेपानी विद्युत त्यसो भए पाउनु भएको छ, प्रष्ट मात्रामै पाउनु भएको छ?
होइन, मैले चाहिँ यहाँलाई के भने भने 100% कहीँ हुँदैन। एकाध घरमा कहीँ पानी अझै पानी पुर्याउन पनि बाँकी होला, एकाध घरमा विद्युत चाहिँ जडान गर्न बाँकी होला। त्यो 100 चाहिँ भइसकेको अवस्था होइन, त्यो दावा चाहिँ मैले गरेको छैन। तर हामी 90% काम चाहिँ अगाडि बढाएका छौँ, गरेका छौँ। यसमध्ये खानेपानीलाई प्राथमिकता दिएका छौँ, बिजुली बत्तीलाई प्राथमिकता दिएका छौँ, हामीले बाटोघाटोलाई प्राथमिकता दिएका छौँ, शिक्षा स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ। हामी आइसकेपछि हामीले स्वास्थ्य संस्था स्थापना गरेका छौँ। स्वास्थ्य संस्था स्थापना गरेर यो वर्ष स्थानीय पूर्वाधार कार्यक्रम सांसद क्षेत्र विकास कोषको सम्माननीय पूर्व सभामुख माननीय यस क्षेत्रका कृष्णबहादुर महाराजको चाहिँ पहलमा हामीले नयाँ बजार तिनकुने चोकमा चाहिँ सहरी स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। भवन बनेको छ, यो वर्ष सम्पन्न भएको छ। त्यसकारण ज्येष्ठ नागरिकका लागि सब्जी मण्डीमा हामीले चाहिँ दिवा मिलन केन्द्र निर्माण गरेका छौँ, सम्पन्न भएको छ। कोभिड-19का कारणले हामी सञ्चालनमा आएका छैनौँ अहिले। सब्जी मण्डी आरसीसी ढलान सम्पन्न गरेका छौँ।
हजुर।
बस पार्कको दोस्रो फेजको कार्यक्रम सम्पन्न हुँदैछ। नमुना बस पार्कको रूपमा हामी चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। सहरी सघन कार्यक्रमबाट झिगौरा, स्वर्गद्वारी आश्रम, लोहासपुर, रतनपुर चोक, मिलन चोक, भेटनरी रोड हुँदै स्वर्गद्वारी टोलको लामो समयको विवादित बाटो 12 मिटरको फुटपाथ सहितको बाटो चाहिँ हामी अगाडि बढाएका छौँ। हाम्रो कार्यकालभित्र हामी अबको एक वर्षभित्र यो बाटो सम्पन्न गर्छौँ। लखन पार्क हामीले स्तर उन्नति गरेका छौँ। तत्कालीन त्रिभुवन पार्कलाई लखन पार्क नामाकरण गरेर अहिले लखन पार्कको काम प्रदेश सरकारले 1 करोड, घोराही उपमहानगरपालिकाले 40 लाख, वडाले 4 लाख गरेर हामी अन्तिम अन्तिम चरणमा छौँ। हेर्दाखेरि पार्कबाट चाहिँ यहाँले देख्न सक्नुहुन्छ। हामी सडक फुटपाथ सहितको निर्माण कार्य अगाडि बढाएका छौँ। गुमरा चोकदेखि आर्मी ब्यारेकसम्म, दामोदर चोकदेखि आर्मी ब्यारेकसम्म हामी हाम्रै कार्यकालमा यो नगरको विशेष प्राथमिकताको बाटो हो। नगरले यो बाटोलाई आफैले चाहिँ बनाउने कार्यक्रम अगाडि बढाएको छ। त्यसकारण योजनाहरू के के गर्नुभयो भन्दा मैले अघि भनिसकेँ, लामो होला धेरै भने भने। हामीले आफ्नोले साइन गर्ने पेन्सिल, कलम, बस्ने कुर्सी खोजेर कार्यक्रमको शुभारम्भ गरेका हौँ, पदबहाली गरेका हौँ। धेरै चाहिँ ऐन कानुनहरू, नीति नियमहरूदेखि लिएर आफू बस्ने कार्यालयहरू व्यवस्थापनदेखि लिएर सबै काम हामीले गर्नु परेको हो। अब आउने जनप्रतिनिधिहरूलाई पाइपलाइनमा गएका कुराहरू सरस्वती गर्नेछ। त्यसकारण सङ्घीय गणतन्त्र नेपालको पहिलो चरणको स्थानीय तह, पहिलो स्थानीय तहको चाहिँ सुरुवातमा भए गरेका कामहरू सङ्क्रमण कालबाट चाहिँ अगाडि बढ्दाखेरि कति भयो त भन्दा म के भन्छु भने अधिकतम भयो यो अवस्थामा, यति यो अवस्थामा भन्दा कोभिड-19 का कारणले प्रभावित भएको छ हाम्रो क्षेत्र। यो अवस्थामा चाहिँ हामीले चाहिँ प्रत्यक्ष चाहिँ जनसमुदायसँग काम गरेका छौँ, प्रत्यक्ष चाहिँ जनसमुदायको सहभागिता सहयोग रहेको छ। त्यसकारण हामीले कति गर्यौँ त भन्दा फिल्डमा गएर जनतासँग यो हिजो के थियो अहिले के छ भनेर बुझ्न सक्नुहुन्छ।
अवश्य पनि हामी त्यो अभियान पनि चलाउनेछौँ अध्यक्षज्यू। अब कोभिड-19को कुरा गरौँ थोरै। कोभिड-19ले अब लगभग हाम्रो देश मात्र होइन विश्वलाई नै एउटा होइन भयावह स्थिति फैलायो र लाखौँको ज्यान पनि लिएको अवस्था, करोडौँ अब लगभग 1 करोडको हाराहारीमा यतिखेर सङ्क्रमित रहेका छन् विश्वको भरमा। अब नेपालको हकमा यतिखेर सयौँले ज्यान लिइसकेका छन्, सयौँले ज्यान गुमाइसकेका छन् भने अब लगभग हजारौँ सङ्क्रमित रहेका छन्। यो अवस्थामा यतिखेर यो घोराही उपमहानगरपालिकाको वडा नम्बर 14मा के छ अवस्था, यो सङ्क्रमितको अवस्था हाम्रो दर्शकलाई बताइदिनुहोस् तमाम।
सङ्क्रमणको अवस्था भन्दा पनि कोभिड-19ले प्रभावित पारेका कुराहरू म गर्न चाहन्छु। मैले जो अघि भने हाम्रा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू पछाडि परेका छन्। जस्तै हामीले हाम्रो वडामा नै चाहिँ एउटा चाहिँ अटो भिलेज छ, जो अटो भिलेज प्रदेश सरकारको 2 करोडमा अगाडि बढिरहेको थियो, त्यो काम हामीले यो वर्ष सम्पन्न गर्न सकेका छैनौँ। 11.5 करोड समथिङको चाहिँ हाम्रो चाहिँ बतशाला चाहिँ निर्माण कार्य अगाडि बढिरहेको थियो, डिपिआर सम्पन्न गरेर त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकिएन तीव्रताका साथ। यी कामहरू प्रभावित भएका छन्।
हजुर।
जनताका चाहिँ महत्त्वपूर्ण योजनाहरू पछाडि परेका छन्। विद्यार्थीहरूको चाहिँ एक वर्षको शैक्षिक सत्र नै बिग्रिने परिस्थितिमा आएको छ। त्यसकारण प्रभावित भयो कि भएनन् भन्दा कोरोना भाइरस लागेर मात्रै प्रभावित हुने कुरा होइन।
हजुर।
त्यसको हकमा भन्नुहुन्छ भने त यो वडामा चाहिँ आजको हिजोको मितिमा आएर मात्रै एकजना चाहिँ सङ्क्रमित जो लक्ष्मी ब्याङ्कको चाहिँ कर्मचारी हुनुभयो भन्ने हाम्रो चाहिँ डेटा छ।
हजुर।
योभन्दा अगाडि कुनै पनि मान्छे यो 14 नम्बर वडामा चाहिँ कोभिड-19 चाहिँ पोजिटिभ भएको चाहिँ छैन। त्यसकारण प्रभावित भयो कि भएन भन्दा धेरै प्रभावित भयो, धेरै कार्यक्रमहरू प्रभावित भए, धेरै योजनाहरू भए, तर स्वयं
तर अन्य विकास निर्माणका काम कार्यहरूमा एकदमै प्रभाव पार्यो, त्यहाँनिर ठप्प पार्यो होइन।
एकदमै प्रभावित पार्यो।
अब
त्यसकारण चाहिँ अब चाहिँ जनताको तर्फबाट चाहिँ सुरु सुरुमा चाहिँ धेरै तर्सित भइरहेको हुनु पर्यो कि अचम्म यो चाहिँ ठुलै कुरा आयो कि भनेर। अहिले म चाहिँ के निवेदन गर्न चाहन्छु भने हामीले चाहिँ कोभिड-19 हुँदा मात्रै स्वास्थ्यमा सतर्कता र सचेतना अपनाउने कुरा होइन, जीवनका भइराख्ने कुरा हुन्। पूर्ण सरसफाइका कुरा, 7वटा सूचक पुरा गरौँ। कोरोना भाइरस होइन, केस कसैले छुँदैन, हामीलाई अस्पताल जानु पर्दैन। अधिकांश 50% अस्पताल जाने केसहरू यो सरसफाइमा चाहिँ कमजोरी गरेका कारणले हुन्छ।
हजुर।
7वटा सूचक मैले लिपिबद्ध भने लामो हुन्छ, 7वटा सूचक भन्दा पनि धेरै छन्।
एकदमै।
त्यसकारण आग्रह मात्रै के गर्न चाहन्छु भने धेरैले जान्नुभएको छ 7वटा सूचक, सबैले बुझ्नु भएको छ। हाम्रो नगरको त विशेष कार्यक्रम नै यही हो। मैले आफूले नै सरसफाइ वातावरण विपद व्यवस्थापन महाशाखा हेर्छु, जसभित्र चाहिँ सरसफाइ शाखा पनि मेरो छ, मैले हेर्ने गरेको छु। वातावरण विपद पनि हेर्ने गर्ने भएको हुनाले कोभिड-19सँग चाहिँ प्रत्यक्ष चाहिँ मैले एउटा अवसरको रूपमा पनि लिएको छु।
हजुर।
नगर प्रमुखले दिएको जिम्मेवारी अनुसार संयोजन गरेर, मैले संयोजन गरेर करिब 5000 भन्दा बढी यहाँदेखि होलेरी हामी सिफ्ट गरेका छौँ नगरको तर्फबाट।
हजुर।
हामीले यहाँदेखि सल्यान र तुलसीपुर साइडका चाहिँ नागरिकहरूलाई तुलसीपुर 3000 भन्दा माथि सिफ्ट गरेका छौँ। अधिकांश धेरै जिल्लाहरूका करिब 100 भन्दा माथिको सङ्ख्यामा चाहिँ सबै यो ठाउँबाट चाहिँ बाहिरिने नागरिकहरूलाई र भित्रिने नागरिकहरूलाई चाहिँ हामी व्यवस्थापन गरेका छौँ। त्यो अवधिमा समग्र चाहिँ राहत वितरण र सङ्कलनको कार्यक्रम हामीले चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गले चाहिँ यो उपमहानगरपालिकामा सञ्चालन गरेका थियौँ।
हजुर।
त्यसकारण कोभिड-19 आएर धेरै चाहिँ प्रभावित मजदुरहरूलाई यो गराएको छ।
एकदमै।
जो नियमित दैनिक चाहिँ दिनभरि काम गरेर साँझ गरी खाने नागरिक हुनुहुन्थ्यो, उहाँहरूको जीविका चलाउन असाध्यै गाह्रो भयो।
हो।
यति बेला थप सहज परिस्थितिको सुरुवात भएको छ। फेरि पनि सङ्क्रमितको सङ्ख्या बढेको देखिएको छ। कामना गरौँ यो सङ्क्रमितलाई चाहिँ पराजय गर्न हामी हाम्रो सचेतनाले र हाम्रो सतर्कताले सफल हुन्छौँ। त्यसमा चाहिँ सबै सचेत हुन म आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू, अब थोरै हामी यहाँको वाडा कार्यालयको प्रशासन क्षेत्रको कुरा गरौँ। अहिलेको अवस्थामा भन्नुपर्दा यो 14 नम्बर वाडाको वाडा कार्यालयले पर्याप्त मात्रामा भनेको जस्तै कर्मचारीहरू पाएको अवस्था छ या छैन, कतिको के छ, फाँटहरू के को अवस्था कस्तो छ?
यहाँले असाध्यै राम्रो चाहिँ प्रश्न सोध्नुभयो, यसलाई फेरि पनि धन्यवाद दिएँ। अब हाम्रो चाहिँ समस्या, सबैभन्दा समस्या चाहिँ के हो भन्नुहुन्छ भने कर्मचारी व्यवस्थापनमा चाहिँ फुल जति पाउनुपर्ने वडाले कर्मचारी त्यो नपाएकै कारणले सेवामा प्रभावकारिता नभएको अवस्था छ। सेवामा प्रभावकारिता नहुनुको कारण चाहिँ दुईवटा कारण छन्। एउटा व्यवस्थापकीय पक्ष, कार्यालय व्यवस्थापन तदनुसार छ कि छैन, कर्मचारीहरू तदनुसार छ कि छैन भन्दा थोरै सङ्ख्याको कर्मचारीले हामीले समग्र यो वडाको चाहिँ सेवा प्रवाह गर्नु परेको छ। यो वडामा चाहिँ यो स्थानीय तह भइसकेपछि व्यवसाय नवीकरण दर्ता, घटना दर्ता, सामाजिक सुरक्षा भत्ता नवीकरण दर्ता, राजस्व सङ्कलन, घर बहाल कर लगायत धेरै कुराहरू यहीँबाट गर्नुपर्ने भएको र कर्मचारीको चाहिँ भने जति व्यवस्थापन नभएका कारणले नागरिकलाई जुन स्तरबाट मैले सेवा प्रवाह गर्न पाए हुन्थ्यो भनेर चाहिँ जनप्रतिनिधिले इच्छा र आकाङ्क्षा पलाएको हुन्छ, राखेको हुन्छ, त्यो पुरा चाहिँ मलाई लाग्छ कुनै स्थानीय तहमा चाहिँ त्यो भएको छैन होला। त्यसकारण तत्काल यो सङ्घीय सरकारले कर्मचारी भने बमोजिम चाहिँ व्यवस्थापन गरिदिन चाहिँ जरुरी छ। यो चाहिँ हामीमा पनि भने जतिको चाहिँ प्राप्त मात्रामा कर्मचारी र पर्याप्त मात्रामा आजको युगको अनुसारको चाहिँ स्तर वृद्धि सहितको चाहिँ आवश्यकता चाहिँ अनुभूति भएको छ। यसलाई साइडमा राख्दै हामी फेरि पनि सेवालाई चाहिँ प्रभावकारिता दिने काममा चाहिँ अगाडि बढेका छौँ, तदनुसार नै गरेका छौँ। हालसम्म जो जति कर्मचारी हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
यो महामारीको बेलामा पनि सेवा प्रवाह गर्नुभएको छ। कोभिड-19को प्रभावित र राहत वितरणदेखि लिएर हरेक काममा पनि जनप्रतिनिधि कर्मचारी सँगसँगै भएर चाहिँ हामी काम गरेका छौँ। त्यसकारण समग्र टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायत समग्र टोल विकास संस्थालाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। अब यसरी निरन्तर
उहाँहरू पनि जुट्नु भएको छ, खट्नु भएको छ।
यहाँहरू खटिरहनु भएको छ, एकदमै सराहनीय उदाहरणीय छ यहाँहरूको कार्य पक्कै पनि। यसरी चाहिँ यहाँहरू लागिरहँदै गर्दा यो वाडाको प्रमुख स्रोतहरूको बारेमा हामी जानकारी लिन चाह्यौँ अध्यक्षज्यू, के छन् अब आर्थिक स्रोतहरू यहाँबाट ल्याउन सक्ने केही वाडाले, यसका बताइदिनुहोस्।
हामी यो वडा 14 र 15 नम्बर वडा नै सबैभन्दा राजस्वको चाहिँ बढी सङ्कलन र बढी चाहिँ राजस्व चाहिँ आउने चाहिँ ठाउँ हो र वडाहरू हुन्, जसमध्ये 10 नम्बर वडा पनि केही पर्छ।
हजुर।
यो आर्थिक वर्षमा मात्रै हामीले 96 लाख रुपियाँ चाहिँ आर्थिक 76-77मा सङ्कलन गरेका थियौँ भने मलाई लाग्छ स्रोत चाहिँ अझै सबै आयो कि आएन भन्दा आएको छैन। कहाँ रहेको छ त भन्दा हामीले राज्यलाई तिर्नुपर्ने दायित्व सबै तिर्यौँ कि तिरेनौँ भन्दा कहीँ छुटेको छ। खोज्दाखेरि खोज्छौँ कि खोज्दैनौँ भन्दा त्योभन्दा बढ्ता खोज्छौँ। घर बहाल कर तिर्नै पर्यो भने व्यवसायले तिर्या हुन्छ क्या। तिर्नुपर्ने कसले हो भन्दा जसले बहाल करबाट चाहिँ मुनाफा लिउँछ, घर बहालमा लगाए बापतको त मुनाफा आर्थिक इन्कम त भयो त उसको, त्यसको स्रोतको चाहिँ बहाल त उसले तिर्नुपर्ने हो नि, तर तिर्दैन, बानी बिग्रेको छ। तिर्नै पर्यो भने व्यवसाय गर्ने व्यवसायीलाई तिराउँछ। त्यसकारण त्यसका कारणले पनि बहाल करहरू भने जतिको उठेको छैन। अब व्यवसायहरू सबै दर्ता छ कि छैन भन्दा छैन, धेरै व्यवसायहरू दर्ता प्रक्रियाबाट छुटेका छन्।
हजुर।
यो तपाईँले किन गर्नु भएन त भन्ने प्रश्न गर्नु होला। त्योभन्दा पहिले म के भन्न चाहन्छु भने यो हाम्रो उपमहानगरपालिकामा शाखा महाशाखाहरू छ। विपद व्यवस्थापनमा प्रभावकारी काम भयो कि भएन भन्दा शाखाबाट चाहिँ गराउनु पर्ने र गर्नुपर्ने हामीसँगै भएर हो त्यस। अनि चाहिँ खाद्य अनुगमन, उपभोक्ता हित लगायतका शाखाहरू हामीसँग छन्, त्यो शाखाले गर्नुपर्ने कामहरू छन्। लगायत राजस्व सङ्कलन शाखा छ। मतलब सबै चाहिँ फङ्सनहरू चाहिँ सक्रिय भयो भने सोचे जति राजस्व सङ्कलन गर्न सकिन्छ। यद्यपि कोभिड-19 का कारणले पनि राजस्वमा पनि प्रभावित पारेको छ।
यसलाई पनि व्यवस्थापन पक्षमा तपाईँहरू जुटिरहनु भएको छ, अब कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ ल्याउने होइन, त्यो जसरी
होइन, हामी जुटेको हुनाले नै हामीले चाहिँ हामी व्यवसाय दर्ता शुल्क दर्ता नवीकरणको शिविर सञ्चालन गऱ्यौँ। यो वर्ष मात्रै झन्डै झन्डै हामीले नयाँ 300 बढी व्यवसाय दर्ता गरेका थियौँ। होइन, हामीले आफ्नो नियमित एक्टिभिटी चाहिँ गरिरहेका छौँ होइन। अनुगमनका पाटाहरू पनि हामी बेला बेलामा गरिरहेका छौँ। भन्दा धेरै गर्दाखेरि पनि अब यो समयले नै अनुकूलता दिइरहेको छैन। अब करिब करिब 6-7 महिनाको समय त यो अन्यलमा गइसक्यो कोभिड-19 का कारणले। यसरी नै गइरहेको छ।
त्यसो भए अब अध्यक्षज्यू, यसरी चाहिँ क्रमशः यहाँहरूको कार्यकाल पनि अब सिद्धिँदैछ, 2 वर्ष कार्यकाल बाँकी छ होइन, बाँकी अझै पनि यहाँले चाहिँ धेरै गर्नुपर्ने देखिन्छ। अघि नै पनि भनिसक्नु भएको छ 90% हामी गर्छौँ आफ्नो कार्यकालमा भन्ने कुरा गर्नुभएको छ। के छन् अझै पनि प्रमुख समस्या यहाँले गर्नुपर्ने देखिरहेको समस्या?
अब हामीमा चाहिँ अत्यन्तै चाहिँ मुख्य समस्याको रूपमा चाहिँ समग्र यो देशैभरिको कुरा पनि हो, यो ढल विकास, ढल व्यवस्थापनको कुरामा चाहिँ नयाँ मोडल चाहिँ नेपालले अपनाउनुपर्छ। ढल व्यवस्थापन असाध्यै चाहिँ जोखिम परिस्थितिमा गइरहेको छ। यसलाई सामान्य रूपमा लियौँ भने मैले आज यो कुरा बोलिरहेको छु, यसलाई विशेष स्मरण गर्ने चाहिँ विषयको रूपमा चाहिँ ल्याउन म आग्रह गर्न चाहन्छु कि ढलको पानी मिसिएर चाहिँ खोलामा गइरहेको छ यति बेला।
हजुर।
त्यो खोलामा गएको ढलको पानी चाहिँ र खोलाको पानी सँगै भएर मिसावट हुन्छ, त्यो तलको बस्तीमा गएर समुदायले प्रयोग गर्छ भने यसले कुन कुन रोग उत्पादन गर्ने हो फेरि। त्यसकारण यसको मात्रा बढ्दै बढ्दै गयो भने भोलि यो विषको रूपमा उत्पादन भयो भने हाम्रो स्थिति भयावह हुने हो कि।
हजुर।
त्यसकारण बेलैमा ढल व्यवस्थापनको कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यो वडामा पनि मुख्य समस्याको रूपमा चाहिँ मैले यसलाई लिएको छु। बाँकी बाटाघाटा बनाउने कुरा, पूर्वाधारका कुरा, यिनी चाहिँ कुला नाला बनाउने कुरा, यिनी नियमित हिजो पनि बनेका हुन्, आज पनि बनेका हुन्, बनिराख्ने कुरा हुन्। तपाईँले नयाँ के गर्नुभयो त भन्दा मैले अघि भने हाम्रो नयाँ स्वास्थ्यका कुरा गरेका छौँ, नयाँ वर्षौँदेखि बसशाला बनेको थिएन, त्यो कुरालाई अगाडि बढाएका छौँ। ल्यान्ड बसशाला चाहिँ सँगसँगै अटो भिलेज चाहिँ स्तर उन्नति भएको थिएन, त्यसलाई स्तर उन्नतिको कुरा गरेका छौँ। बस पार्कको स्तर उन्नतिका कुराहरू अगाडि बढाएका छौँ। मतलब यिनी नयाँ कुराहरू चाहिँ गर्न जरुरी छ। चाहिँ वर्षौँदेखि 2058 सालदेखि बन्द रहेको ढोरिनी जाने चाहिँ बाटो हाम्रो चुनावी प्रतिबद्धतामा पनि भएका कुराहरू हुन् यिनी सबै मैले अघि भनेका।
त्यसो भए के छ, खोल्नु भएको छ तपाईँहरू कार्यकालमा त्यसलाई पिच गर्नेसम्म पुर्याउनुहुन्छ या ग्राभल के छ?
हामी ट्र्याक खोलेका छौँ, नयाँ ट्र्याक। म चाहिँ यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने अब यता होइन, मैले त घोराही उपमहानगरपालिकाको पहिलो कार्यपालिकाको बैठकमा पनि राखेको थिएँ कि अब नगरले आफ्ना चाहिँ मेसिनरी औजारहरू ग्रेडर, रोलर लगायतका चाहिँ जेसिबी टिप्परहरू राखेर रोलिङ गरेर चाहिँ गाउँका बाटाहरूमा चाहिँ पिच जस्तो चाहिँ रोलिङ गरेर राखिदिने, 5-7 वर्ष त्यो बाटो चल्छ। त्यो बाटोबाट पानी रिचार्ज भएर कुवाहरू रहन्छन्, तपाईँको धेरै चाहिँ मुहानहरू संरक्षण रहन्छन्, यी रिचार्ज हुन पाउँछ पानी। पिच गऱ्यौँ भनेर ढलान गऱ्यौँ भने सर्लकै खोलामा गइदिन्छ, इन्डिया जान्छ। त्यसकारण हामीले अलिकति चाहिँ नयाँ गर्नुपर्छ है भनेपछि त्यति बेला सम्भव भएन मेरो प्रस्ताव। म धन्यवाद दिन्छु ढिलै भए पनि मेयर साहबले यो वर्षलाई यो काम गरौँ, तपाईँको चाहिँ पहिलो कुरा थियो के भनेर अहिले चाहिँ मेयर साहब आफै पनि कन्भिन्स हुनुभएको छ, नगर कार्यपालिका कन्भिन्स भएर यो खालको लिएको छ। अब हामीले चाहिँ नगरको तर्फबाट म चाहिँ के आग्रह गर्न चाहन्छु भने समग्र सबैलाई त्यो पिच गाउँका बाटामा चाहिँ पिच गर्न जरुरी छैन, हाइवे पिच गर्न जरुरी छ। गाउँका बाटाहरू राम्रोसँग रोलिङ गरेर रोलर लगाइदिएर चाहिँ सबग्रेड मात्रै बिछाइदियो भने पनि 5-7 वर्ष टेक्छ। 5-7 वर्षपछि त्यसलाई रिपेयरिङ गर्दाखेरि फेरि त्यत्रो पैसा लाग्दैन। अहिलेको पिच हेर्नुभयो भने उस्तै उस्तै पिच चाहिँ 5-7 वर्ष टेक्दैन। त्यसकारण त्यतातिर हाम्रो छैन सोच। हाम्रो योजना के छ भने त्यसलाई रोलिङ गरेर स्तर उन्नति गर्ने हो। हामी त्यो स्तरमा चाहिँ जान्छौँ।
अलिक फरक तरिकाले चाहिँ तपाईँहरूले काम गर्ने
पिच गर्नै पर्ने ठाउँमा घनत्व बस्ती, व्यापारी केन्द्र चाहिँ एकदम जनघनत्व भएको ठाउँ, त्यस्तोमा चाहिँ गर्नुपर्छ। 2 घर, 3 घर, 4 घर गाउँका कुना काप्चामा यो पिच गर्ने चाहिँ जो एउटा चाहिँ रहर चलेको छ, यसलाई चाहिँ अलि चाहिँ रोक्नुपर्छ भन्ने हो मेरो मान्यता छ।
एकदमै राम्रो, उदाहरणीय र सराहनीय छ हजुरको प्रस्ताव, सफल रहोस् हामी कामना गर्छौँ। अध्यक्षज्यू, अब हामी संवादको एकदमै अन्त्य अन्त्यतिर छौँ। यहाँलाई मैले सोध्न भुलेका र यहाँले चाहिँ केही राख्न चाहेका आफ्ना जिज्ञासाहरू अझै पनि केही थप त्यस्ता छन् भने अन्त्यमा राख्न सक्नुहुनेछ।
मैले भन्नै पर्ने कुरा चाहिँ धेरै होलान्, त्यो यहाँ बसेर भनिराख्ने कुरा पनि भएन।
हजुर।
अब यहाँले सोध्नै पर्ने कुराहरू पनि धेरै थिए होला, यहीँनिर सोधिराख्ने कुरा पनि भएन। मैले एउटा मात्रै के कुरा भन्न चाहेँ भने मैले भने गरेका कुराहरू अब यो एकचोटि आफूले फिल्डमा गएर त्यसको भिजुअल पनि लिइदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु।
हजुर, अवश्य।
बसशाला चाहिँ सुरुवात गरेको कहाँ छ त? अटो भिलेज बन्न लागेको कहाँ छ त? सामूहिक सेवार खोलामा बन्यो सम्पन्न भन्यो भन्छ, कहाँ हो त? होइन, खानेपानीको ट्याङ्की सेवा नयाँ बस पार्कमा एउटा चाहिँ ओभरहेड ट्याङ्की सम्पन्न भएको छ, कहाँनिर भिजुअल आइहालोस्, बस पार्कको आइहालोस्। अब समुदायको तर्फबाट तपाईँले पिउने पानीको व्यवस्थापनमा चाहिँ सहजता पाउनुभयो कि भएन त यो अवधिमा आएर भनेर सोधिदिनुहोस्, म एउटा यो आग्रह गर्न चाहेँ।
अवश्य।
अर्को कुरा चाहिँ जनसमुदायलाई, नागरिकलाई चाहिँ आभार व्यक्त गर्न चाहेँ। नागरिकको अधिकतम सहयोग र सद्भावले विकास निर्माण लगायतका सबै कार्यक्रमहरू सम्पन्न गर्न सकिन्छ। जो यस वडामा चाहिँ नागरिक, राजनीतिक दल, उद्योगिक व्यवसायिक सबैले, टोल विकास संस्था सबैको रहेको छ। त्यसकारण राहत वितरण र राहत सहयोग गर्ने दाताहरूलाई पनि यो कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु। सबैका नाम लिँदा लामो होला, 30-35 वटा व्यक्ति र संस्थाले चाहिँ हामीलाई राहत सहयोग गर्नुभएको त 1200 घर परिवारलाई हामीले राहत पुर्याएका छौँ। त्यसकारण कोभिड-19मा प्रत्यक्ष सहयोग गर्ने स्वयंसेवक साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। राप्ती दर्पण टेलिभिजन लगायत यहाँ समग्र चाहिँ यहाँको परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
अमूल्य समय र संवादको लागि अध्यक्षज्यू यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो घोराही उपमहानगरपालिकाको वडा नम्बर 14 को वडा अध्यक्ष हुनुहुन्छ, आदरणीय व्यक्तित्व शक्ति राम डाँगीज्यू हुनुहुन्थ्यो। उहाँसँग संवाद गरिसकेको छु। पक्कै पनि धेरै राम्रा, सराहनीय र उदाहरणीय छ उहाँका एजेन्डाहरू, जसरी चाहिँ अघि बढिरहनु भएको छ, विकास निर्माणलाई क्रमशः गति र फन्को मार्दै अघि बढिरहनु भएको छ। यहाँका नागरिकहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। पक्कै पनि यति बेला यो हाम्रो संवादलाई हेरिरहनु भएको छ भने तपाईँहरूलाई जानकारी भइसकेको छ, अवगत छ एकदमै उहाँले गरेका विकास निर्माणका काम कार्यहरू। उहाँले भनेकै जस्तै हामीले चाहिँ आजको दिनमा एउटा चेतनाको एकदमै जरुरी छ, चेतना हुन जरुरी छ। हामीले के गर्ने र कहाँसम्म कतिसम्म हामीले जनप्रतिनिधिहरूलाई आग्रह गर्ने, अनुरोध गर्ने, त्यो विषयमा हामीले बुझ्न अध्ययन गर्न जरुरी छ। त्यो गर्न सक्यौँ, त्यो सिस्टमलाई हामीले फलो गर्न सक्यौँ भने मात्र हामी सम्भव हुनसक्छ। आगामी दिनमा यहाँहरूको जुन उपमहानगरपालिका छ यसलाई महानगरपालिकामा परिणत गर्न सकिन्छ होला। पक्कै पनि यहाँहरूको साथ र सहयोग निरन्तर यतिखेर जनप्रतिनिधिज्यूहरूलाई आवश्यक छ। उहाँहरूलाई यसरी साथ सहयोग निरन्तर रह्यो भने उहाँहरूमा अझ ऊर्जा थपिन्छ, काम गर्ने जोस जाँगर बढ्छ भन्दै यतिन्जेलसम्म हाम्रो संवादलाई हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्का अतिथिसँग अर्को बसाइमा संवाद गर्ने बाचाको साथमा म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि आजलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।